नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी सब डिभिजन जिम्नोस्पर्मका बारेमा चर्चा गर्नेछौँ, जुन कि हाम्रो थर्ड डिभिजन ट्रेकियोफाइटाको दोस्रो सब डिभिजन छ। ओके, सो हामी हेरौँ कि they are cone bearing plants. तिनीहरूमा कोन हुन्छ भन्ने कुरा हामी बुझ्छौँ। यहाँ हामी हेर्न सक्छौँ, यसलाई हामी कोन भन्छौँ। जिम्नोस्पर्मको लिटरल मिनिङ हामी खोज्छौँ भने जिम्नोस भनेको हुन्छ नेकेड र स्पर्म भन्दाखेरि हुन्छ सिड। सो नेकेड सिडको मिनिङ भयो तिनीहरूको सिडमा कुनै फ्रुट हुँदैन। ओके, हामी हेरौँ यहाँ, they are grown in dry land, so called terrestrial plants. So तिनीहरू ड्राई ल्यान्डमा ग्रो गर्छन् वा लाइक सुक्खा जमिनमा ग्रो गर्छन्, त्यस कारणले हामी यिनलाई टेरेस्ट्रियल प्लान्ट्सहरू भन्छौँ। सो ड्राई ल्यान्ड भन्दा पनि यिनीहरू धेरै कोल्ड रिजनमा बढी ग्रो गर्छन्। सो हामी हेरौँ क्यारेक्टरिस्टिक्समा पहिलो क्यारेक्टरिस्टिक्स छ they are evergreen shrubs or trees. So तिनलाई हामी श्रब्सको रूपमा पनि पाउन सक्छौँ भने ट्रिजको रूपमा पनि पाउन सक्छौँ। र एभरग्रिन भन्दाखेरि तिनीहरूको लिफ कहिले पनि झर्दैन। विन्टरको समयमा हामी हेर्छौँ भने विभिन्न प्लान्ट्सहरूले आफ्नो लिफ झारेका हुन्छन्, आफ्नो पात झारेका हुन्छन्। सो त्यस्तो खाले हुँदैन हाम्रो जिम्नोस्पर्म भन्ने। दोस्रो पोइन्ट छ हाम्रो their leaves are long and narrow. हामी हेरौँ यहाँ तिनीहरूको लिभ लङ हुन्छ, लामो हुन्छ र न्यारो हुन्छ, बढी मोटो हुँदैन। हामी हेर्न सक्छौँ कि यहाँ तपाईँलाई लाग्ला कि लिफ यति ठुलो छ, तर यहाँ पनि हामी जुम इन गर्छौँ भने हामी हेर्छौँ कि एउटा ठुलो पातमा यस्तो ससानो पातहरू छन् जुन कि लामा छन् र न्यारो छन्। ओके, भने हाम्रो थर्ड पोइन्ट छ यहाँ they bear cones instead of flowers for sexual reproduction. So तिनीहरूसँग कोन हुन्छ, यस्तो कोन ग्रो गर्छन् तिनीहरूले, फ्लावर्सहरू ग्रो हुँदैन तिनीहरूको। सो यी कोन्सहरूबाटै तिनीहरूको रिप्रोडक्सन हुन्छ। ओके, भने चौथो पोइन्ट छ हाम्रो यहाँ they do not produce fruit due to absence of ovary. हामी क्लास 8मा पनि एकचोटि चर्चा गरेका थियौँ, फ्लावरमा हाम्रो जुन ओभरी हुन्छ र ओभरीभित्र जुन ओभ्युल्सहरू हुन्छन्, सो ती ओभ्युल्सहरू सिड बन्छन् भने जुन ओभरी छ त्यो ओभरी हाम्रो लाइक फ्रुट बन्छ हैन। तर हाम्रो जुन जिम्नोस्पर्म्सहरू हुन्छन् तिनीहरूको ओभरी हुँदैन, त्यस कारणले तिनीहरूको फ्रुट हुँदैन। यसको मिनिङ भयो कि तिनीहरूको सिड नेकेड हुन्छ र यस कारणले नै हाम्रो यहाँ नाम आएको छ जिम्नोस्पर्म। जिम्नोस मिनिङ नेकेड भन्ने स्पर्म भन्दाखेरि सिड। सो नेकेड सिड भएको कारणले हामी यिनलाई जिम्नोस्पर्म भनेको हुन्छौँ। ओके, सो अब हामी आफ्नो पाँचौँ पोइन्ट हेरौँ, their cones are unisexual. So तिनीहरू कोन पनि युनिसेक्सुअल हुन्छ। यसको मिनिङ भयो कि एउटा मेल कोन पनि हुन्छ र एउटा फिमेल कोन पनि हुन्छ। सो यहाँ हामी मात्रै चर्चा गरिरहेछौँ, यसको डिटेलमा हामी यहाँ बुझ्ने छैनौँ। डिटेलमा एउटा कुनै जिम्नोस्पर्मको लाइफ साइकल के हुन्छ, पाइनको लाइफ साइकल के हुन्छ, ती सबै हामी प्लस टूमा गएर बुझ्नेछौँ। अहिलेको लागि मात्रै हामी यहाँ लाइक बेसिक इन्ट्रोडक्सन बुझिरहेको छौँ। ओके, सो हाम्रो छैटौँ पोइन्ट छ यहाँ pollination in them takes place by wind. So तिनीहरूको पोलिनेसन हुडीको कारणले हुन्छ, हावाको कारणले हुन्छ। ओके, सो यसको इक्जाम्पलको रूपमा यहाँ साइकस तपाईँ देख्न सक्नुहुन्छ। यो पहिलो इमेज हाम्रो साइकसकै छ। ओके, यस्तो तपाईँले पक्कै पनि कुनै गार्डनमा देख्नु भएको होला, कसैको घरमै देख्नु भएको होला, तपाईँसँग पनि यस्तो खाले एउटा प्लान्ट होला। सो यसको नाम साइकस छ। भने यस्तो खाले जुन प्लान्ट हुन्छ यसलाई हामी पाइनस भन्छौँ वा सिम्पली पाइन ट्री भन्छौँ। यो हाम्रो पाइनको इक्जाम्पल यहाँ छ र पाइनको हामीले कोन पनि यहाँ हेर्न सक्छौँ। सो यसरी हामीले यहाँ जिम्नोस्पर्मका बारेमा चर्चा गऱ्यौँ। सो जिम्नोस्पर्मको यसको शाब्दिक अर्थदेखि लिएर यसका विभिन्न क्यारेक्टरिस्टिक्ससम्मका कुरा हामीले यहाँ डिस्कस गऱ्यौँ। अब हामी नेक्स्ट भिडियोमा तेस्रो सब डिभिजन एन्जियोस्पर्मका बारेमा चर्चा गर्नेछौँ।